नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। त्रिभुवन विश्वविद्यालयले बनायो विश्व रेकर्ड, एकैपटक सबैभन्दा धेरै विद्यार्थी दीक्षित। गौतम बुद्ध विमानस्थलमा उडान संख्या बढाउन पर्यटकलाई समेत सहुलियत दिनुपर्ने माग। सर्वोच्चको प्रस्तावित न्यायाधीशको सुनवाई सकियो, निर्णय 4 पुसमा हुने। काम गर्न खोज्दा मुद्दा हालेर अल्झाउन खोज्यो बालेन शाहको आरोप। स्वास्थ्य बीमाका बिरामीले 10% आफै तिर्नुपर्ने व्यवस्था। चितवन राष्ट्रिय निकुञ्जमा अब सहजै बाघ देख्न पाइने। संघीय सांसदको टोली 10 दिने चीन भ्रमणका लागि बेजिङ प्रस्थान। विश्वविद्यालय बारे गम्भीर निर्णय लिने बेला आयो प्रधानमन्त्री प्रचण्डको भनाई। रुकुम पश्चिम अस्थायी आवास निर्माणका लागि 8 20 कोटका 4000 जनाले पाए पहिलो किस्ता। ऊर्जा संकट समाधानका लागि तनहुँ जलविद्युत आयोजना महत्वपूर्ण सोरिङ वाग्लेको भनाई। शेयर बजार 2060 बिन्दुमा सरोकार रकम झण्डै एक वर्ष यताकै उच्च। जाजरकोटमा राहत सामग्री सजिलो ठाउँमा मात्र केन्द्रित। गुल्मीमा 10 दिन अघि हराएका बालक जंगलमा मृत भेटिए। विप्लवसँग भएको 3 बुँदे सम्झौता कार्यान्वयन गर्न समाजवादी मोर्चाको आग्रह। बाँकेको कोहलपुरमा टिप्परले ठक्कर दिँदा 13 जना घाइते। 22 मङ्सिर यताको डेटा रिकभर भएन, एनओसी लिन पुनः आवेदन दिनुपर्ने। विवाह पञ्चमीका यात्रुको चापले जनकपुर स्थित बङ्गाहासम्मको रेल सेवा बन्द। पुसका लागि 18वटा वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाए। र फुटबल प्रतियोगिताबाट उठेको 20% रकम खेलाडीलाई दिइने। अब समाचार विस्तारमा। त्रिभुवन विश्वविद्यालयले विश्व रेकर्ड कायम गरेको छ। एकैपटक सबैभन्दा धेरै विद्यार्थी दीक्षित गराएकोमा गिनिज बुक अफ वर्ल्ड रेकर्डले विश्वविद्यालयलाई प्रमाणपत्र दिएको हो। यो वर्ष त्रिवीबाट 73,749 विद्यार्थी दीक्षित हुन योग्य थिए। सोमबार त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको 49औं दीक्षान्त समारोहमा 12,415 विद्यार्थी दीक्षित भएको विश्वविद्यालयले जनाएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्डले विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाललाई विश्व रेकर्डको प्रमाणपत्र उपलब्ध गराएको छ। आजको दीक्षान्त समारोह अवलोकन गर्न गिनिज बुक अफ वर्ल्ड रेकर्डका प्रतिनिधि नेपाल आएका थिए। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान संख्या बढाउन यस विमानस्थलमा यात्रा गर्ने पर्यटकलाई समेत सहुलियत दिनुपर्ने माग निजी वायुसेवा कम्पनीले गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवालाई पूर्ण क्षमतामा चलाउने सम्बन्धमा सोमबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित कार्यक्रममा निजी क्षेत्रका वायुसेवा कम्पनीले वायुसेवा कम्पनीसँगै पर्यटकलाई समेत सहुलियत दिनुपर्ने माग गरेका हुन्। सोमबार मुख्य सचिव वैकुण्ठ अर्यालको उपस्थितिमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरी, पर्यटन मन्त्री सुदन किराँती र राज्यमन्त्री सुशीला सिरपाली ठकुरीले नेपाल वायुसेवा निगम, निजी वायुसेवा सञ्चालक कम्पनी, लुम्बिनी प्रदेशका होटल व्यवसाय, पर्यटन व्यवसाय, सिद्धार्थ उद्योग वाणिज्य संघ, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधिसँग छलफल गरेका छन्। विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि मन्त्रालयले आवश्यक नीतिगत कामलाई अगाडि बढाउने निर्णय बैठकले गरेको छ। सो अवसरमा भैरवा विमानस्थलका प्रधान न्यायाधीश महानिर्देशक हंसराज पाण्डेले विमानस्थलको अवस्थाबारे जानकारी गराएका थिए। निजी विमान सञ्चालकले नयाँ विमानस्थलमा जहाज सञ्चालक र पर्यटकलाई समेत सहुलियत दिनुपर्ने बताएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीपबहादुर चौधरीले संघीयतापछि पनि भैरहवा विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसक्नु केन्द्रीकृत मानसिकताको उपज भएको बताएका छन्। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस 6 जनाको संसदीय सुनवाई सकिएको छ। गत शुक्रबार सुरु भएको सुनवाई सोमबार सकिएको हो। अब उनीहरूको नाम अनुमोदनका लागि 4 पुसमा अर्को बैठक बस्ने सुनवाई समितिले निर्णय गरेको छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो। काठमाडौँमा नगरपालिकाका प्रमुख बालेन शाहले महानगरपालिकाको काम केन्द्र र प्रदेश सरकारले अवरोध गरेको गुनासो गरेका छन्। सोमबार ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसको अवसरमा ललितपुरमा आयोजित समारोहमा प्रमुख बालेनले केही काम गर्न खोज्दा मुद्दा हाल्ने गरिएको गुनासो गरे। उनले संघ र प्रदेशले गर्ने काम स्थानीय सरकारले गर्दा खुसी हुनुपर्नेमा झनै अल्झाउने काम भइरहेको दुखेसो पोके। उनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि आवश्यक कानुन निर्माणमा सरकारले कुनै पहल नगरेको टिप्पणी गर्दै 5 मिनेटदेखि 1 घण्टासम्म हुने काम पनि संघ सरकारले नगरेको आरोप लगाए। प्रमुख बालेनले बञ्चरे डाँडाको फोहोर व्यवस्थापनका लागि कानुनी अडचन रहेकाले त्यसलाई फुकुवा गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गरे। उनले काठमाडौँका खोला अतिक्रमण मुक्त बनाउन सरकारले आवश्यक पहल गर्नुपर्ने बताएका थिए। प्रमुख बालेन शाहले कुनै अतिक्रमण स्थानीय तहले रोक्न सक्छौं, तर खोला अतिक्रमण सम्माननीय ज्यूले चाहनुभयो भने अर्को कार्यक्रममा जान लाग्ने समय जतिमा समाधान हुन्छ, 5 मिनेटदेखि 1 घण्टामा सकिन्छ। उनले उपत्यकाको सुन्दरतालाई बढाउन उपत्यकाका सबै महानगरपालिकाको विकास एकैपटक हुनुपर्नेमा संघीय र स्थानीय कानुन बाझिएका कारण असहज भएको बताए। उनले काठमाडौँ महानगरलाई उज्यालो बनाउन खोज्दा प्रदेश सरकारले मुद्दा हालेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। स्वास्थ्य बीमाका बिरामीले लागत साझेदारी कोपेमेन्ट गर्नुपर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले आगामी माघ 1 गतेदेखि 10% बिरामीबाट उपचार खर्च लिने गरी कोपेमेन्ट गर्न लागेको हो। बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीका अनुसार बीमा लागू भएका सबै अस्पतालमा कोपेमेन्ट लागू गरिँदैछ। सरकारी, सामुदायिक र निजी सबै खाले अस्पतालमा यो व्यवस्था लागू हुनेछ, लोहनीले भनेका छन्। यसले राज्यलाई आर्थिक भार कम गर्छ। उनका अनुसार सबै स्वास्थ्य बीमाले समेट्दै गर्दा अनावश्यक प्रभावमा उपचार हुने गरेको गुनासो आइरहेको थियो। बीमाको रकम बाँकी रहेको भन्दै बीमाकर्ताले आवश्यक नपर्दा समेत विभिन्न परीक्षणका लागि चिकित्सकहरूलाई दबाब दिने गरेका छन्। कोपेमेन्ट लागू भएसँगै दबाब कम हुने अपेक्षा समेत गरिएको छ। कोपेमेन्ट लागू भएसँगै आवश्यकता अनुसार थप निजी अस्पताललाई समेत बीमामा समावेश गरिँदैछ। उनले भने, थप सेवा कहाँ आवश्यक छ हेरेर निजी र सामुदायिकलाई पनि दिने निर्णय गर्छौं। अस्पतालमा एक महिनाका लागि मात्र बीमाका बिरामीलाई औषधि दिने गर्दा भिड हुने गरेको छ। बिरामी समेत दुःख पाउने गरेका छन्। उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, दम जस्ता रोगको नियमित खानुपर्ने औषधि 3 महिनाका लागि एकपटक दिने व्यवस्था गरिएको डाक्टर लोहनीले जानकारी दिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउनेको पहिलो चाहना बाघ हेर्ने हुन्छ। भनिन्छ भाग्यमानीले मात्रै बाघ देख्न पाउँछन्। अब भने यहाँ घुम्न आउनेलाई बाघ हेर्न भाग्य चाहिँदैन। भरतपुर तर्फबाट निकुञ्ज घुम्न जाने बाटोमै बाघ हेर्न पाइने भएको छ। निकुञ्जभित्र 128 वयस्क पाठे बाघ रहेको तथ्याङ्क छ। यद्यपि निकै कमले मात्र निकुञ्ज घुम्दै गर्दा बाघ देख्न पाउँछन्। गएको वर्ष निकुञ्जमा 2,25,000 हाराहारी पर्यटक पस्दा बाघ देख्ने भन्नेको संख्या निकै कम थियो। बाघ हेर्ने अवसर भरतपुर भ्रमण वर्षले दिन लागेको हो। भरतपुरमा नगरपालिका 6 देवनगरमा रहेको निकुञ्जको रेन्ज पोस्ट क्षेत्रमा दक्षिणकाली सामुदायिक वनभित्र वन्यजन्तु उद्धार केन्द्रमा बाघ देखाउन लागि हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार सकेसम्म सन् 2024 जनवरी 1 तारिकबाट नै पर्यटकका लागि बाघ देखाउने तयारी गरिएको छ। बन्दै गरेको खोर र मचन सम्पन्न गर्न 2-4 दिन ढिलो भए पनि पुस महिनाभित्र नै बाघ देखाउने तयारी छ। संघीय संसदका सदस्यको एक टोली 10 दिने चीन भ्रमणका लागि सोमबार बेजिङ प्रस्थान गरेको छ। नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेको नेतृत्वमा 20 सदस्यीय टोली छेन्दु हुँदै बेजिङ प्रस्थान गरेको हो। टोलीमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका 5-5 जना, नेकपा माओवादी केन्द्रका 3, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीका 1-1 जना सांसद सहभागी छन्। टोलीमा नेपाली काङ्ग्रेसबाट युवराज शर्मा, रामनाथ अधिकारी, हेमबहादुर शाही, सरस्वती बजिमय र कुसुमदेव थापा, नेकपा एमालेबाट दामोदर बैरागी, मानवीर राई, निर्मला कोइराला, रुक्मिणी राणा बराइली र भगवती नेउपाने, नेकपा माओवादी केन्द्रबाट मुख्य सचेतक पाण्डे सहित जगप्रसाद शर्मा र नारायण शर्मा हुनुहुन्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रमुख सचेतक सन्तोष परियार, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अनिस नेपाली, जनता समाजवादी पार्टीबाट प्रकाश अधिकारी र नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरी तथा संघीय सांसद सचिवालयका सचिव सुदर्शन खड्का लगायत हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयसँग जोडिएका विषयमा गम्भीरतापूर्वक छलफल गर्ने र निर्णय लिने बेला आएको बताएका छन्। सोमबार आयोजित त्रिवीको 49औं दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले त्रिवीमा प्राज्ञिक प्रशासनिक व्यवस्थापकीय सुधारका लागि महत्त्वपूर्ण प्रयास भए पनि पर्याप्त नभएको बताए। आंशिक सुधारका प्रयासले भूमण्डलीकृत विश्व र प्रतिस्पर्धाका चुनौतीहरू सम्बोधन गर्न सकिँदैन। गुणात्मक सुधारको इच्छा शक्ति र संकल्प चाहिने भन्दै उनले भने, यस दिशामा विश्वविद्यालय परिवारले थप मेहनत गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। आफ्ना विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिवीको चुनौती भएको उनले बताएका थिए। गएको कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकामा 4282 लाभग्राहीले अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता प्राप्त गरेका छन्। 8 बिसकोटमा 7000 लाभग्राही रहेका छन्। लाभग्राहीको खातामा 25,000 रुपियाँका दरले पहिलो किस्ता बापतको रकम जम्मा भएको छ। अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता बापत 25,000 रुपियाँका दरले लाभग्राहीलाई 10,70,50,000 रुपियाँ खातामा पठाइएको 8 बिसकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मणिराज शाहले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला विपद व्यवस्थापन कोषबाट भने 7,000 लाभग्राहीका लागि पहिलो किस्ताबाट 17 करोड 50 लाख रुपियाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन कोषबाट प्राप्त भएको बाँकी रकम पनि लाभग्राहीको ब्याङ्कमा खाता सञ्चालन हुने बित्तिकै पठाइने शाहले जानकारी दिनुभयो। नगरपालिका अस्थायी आवास निर्माण गर्न 9,962 लाभग्राहीको संख्या यकिन भएको छ। जिल्ला विपद व्यवस्थापन कोषबाट पहिलो किस्ता बापत अझै 2,962 लाभग्राहीको लागि रकम आउन बाँकी रहेको प्रशासकीय अधिकृत शाहले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं तनहुँ एकका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले ऊर्जा संकट समाधानका लागि तनहुँ जलविद्युत आयोजना महत्त्वपूर्ण रहेको बताएका छन्। रिसिङ गाउँपालिका 1मा निर्माणाधीन उक्त आयोजनाको आइतबार निरीक्षण पश्चात उनले तनहुँ जलविद्युत आयोजना कुलेखानी पछि बनेको पहिलो जलाशययुक्त आयोजना भएकाले यसको निर्माण पश्चात विद्यमान ऊर्जा संकट केही हदसम्म समाधान हुने बताएका छन्। कुलेखानी जलविद्युत आयोजना बनेको 40 वर्षपछि मात्र पहिलो जलाशययुक्त जलविद्युत आयोजना बनेको भन्दै वाग्लेले यस आयोजना ऊर्जा सुरक्षाको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण हुने उल्लेख गरे। आयोजना निर्माणका क्रममा स्थानीय जनसरकारवालालाई विश्वासमा लिएर काम गर्नुपर्ने उनको भनाइ थियो। वाग्लेले भने, वर्षमा धेरै पानी पर्ने हुँदा त्यसबेला धेरै विद्युत उत्पादन हुने, तर हिउँदमा पानी सुक्दै जाने र विद्युत उत्पादन पनि घट्दै जाने हुँदा सरकारले धेरै भन्दा धेरै जलाशययुक्त आयोजना बनाउनु पर्छ। बुढीगण्डकी र नलसिंगाड विद्युत आयोजना जलाशययुक्त भएकाले त्यसको पनि चाँडै निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्। सोमबार सेयर बजारको परिसूची नेप्से 38 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2060 बिन्दुमा कायम भएको छ। परिसूचीका अलावा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 15 करोड रुपियाँ बराबरको कारोबार भएकोमा सोमबार 6 अर्ब 86 करोडको कारोबार भयो। यो कारोबार रकम झण्डै एक वर्ष यताकै उच्च हो। गत 26 पुस 2079मा 7 अर्ब 29 करोडको कारोबार भएको थियो। सोमबार कुल 165 कम्पनीको मूल्य बढ्दा 72 को घट्यो भने 5 को स्थिर रह्यो। अघिल्लो दिनसम्म हाइड्रो पावर समूहमा आकर्षण देखिएकोमा यस दिन माइक्रो फाइनेन्स समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। माइक्रो फाइनेन्स समूह सबैभन्दा धेरै 5.5% बढ्यो। त्यस्तै ब्याङ्किङ 2.0, विकास ब्याङ्क 1.8, फाइनेन्स 2.5, होटल तथा पर्यटन 3.2, लगानी 3.1, उत्पादन 2.8, अन्य 1.6 र व्यापार समूह 0.8% घट्यो। यस दिन 9 कम्पनीको मूल्य 10% बढ्यो। बोटलर्स नेपाल, बालाजु, सूर्यज्योति लाइफ इन्सुरेन्स, स्वरोजगार लघुवित्त, जीवन विकास लघुवित्त, बीपीडब्ल्यू लघुवित्त, हाथबे इन्भेस्टमेन्ट, मुक्तिनाथ कृषि कम्पनी, नेरुडे लघुविद्युत, धौलागिरी लघुवित्तको मूल्य 10% बढ्यो। धेरै मूल्य घट्ने कम्पनीमा हाइड्रो पावर समूहका कम्पनीहरू अगाडि रहे। हिमालयन हाइड्रो पावर पार्टनरको 7.8, दोस्ती पावरको 6.5, अपर स्याङ्गोको 5.3, मोदी इनर्जीको 4.6 र माइखोला हाइड्रो पावरको 4.3% मूल्य घटेको छ। कारोबार रकमका आधारमा Himal Dolakha hydro power, Sonapur cement, Soaltee hotel, Shivam cement र घोराई सिमेन्ट क्रमशः अगाडि रहे। त्यस्तै गत कार्तिक 17 गते गएको भूकम्पबाट जनधनको क्षति भएका ठाउँ सहयोगका लागि गरिएका प्रयास सजिलो ठाउँमा बढी केन्द्रित भएको आरोप लागेको छ। दुर्गम भन्दा सुगममा मात्र सहयोग निकाय केन्द्रित भएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताए। सबैभन्दा बढी चिसो तथा दुर्गम पालिका बारेकोट भए पनि राहत वितरण तथा अस्थायी आवास निर्माणमा समेत पक्षपात भएको अध्यक्ष गिरीको आरोप छ। भूकम्पको केन्द्रबिन्दु बारेकोट 1 रामी डाँडामा रहेको थियो।
मानवीय क्षति नभए पनि भौतिक क्षति बारेकोटमा व्यापक भएको जनाउँदै गिरीले राहत वितरण कार्य सुगममा मात्रै केन्द्रित हुँदा आफूहरू हैरान भएको जानकारी दिए। उनका अनुसार अधिकांश पीडित तिरपाल भन्दा बाहिर रहेका छन्। जाजरकोटबाट समेत राहत वितरणमा बारेकोटलाई भेदभाव गरिएको उनको आरोप छ। वर्षायाम लाग्ने बित्तिकै बारेकोटमा ठूलो समस्या आउने उनी बताउँछन्। 5586 अस्थायी टहर निर्माण गर्नुपर्नेमा बारेकोटमा हालसम्म 1050 मात्र निर्माण भएका छन्। उनका अनुसार आर्थिक रूपमा कमाउन जाने जनशक्ति अस्थायी आवास निर्माणको कामदेखि अन्य काममा लाग्दा घरको आर्थिक भार कसरी समाधान होला भन्ने ठूलो चिन्ता बढेको छ। विद्यालय सञ्चालन गर्नका लागि टेन्ट ल्याएर राखेको भए पनि त्यसमा प्रयोग हुने अन्य सामान नहुँदा हैरानी भएको अध्यक्ष गिरीले बताएका छन्। गुल्मीमा 10 दिनदेखि हराइरहेको बालक जंगलमा मृत फेला परेका छन्। जिल्लाको चन्द्रकोट गाउँपालिका 3 हर्रा चौरका 6 वर्षका बालक मृत अवस्थामा जंगलमा फेला परेको प्रहरीले जनाएको छ। मंसिर 22 गते घरबाट हराएका बालकलाई खोज्ने क्रममा घर नजिकैको गगनगौडा भन्ने जंगलमा मृत अवस्थामा फेला परेका थिए। बालक जंगलमा मृत फेला परे पश्चात थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी नायब उपरीक्षक डीएसपी दिल्ली नारायण पाण्डे सहितको टोली घटनास्थलतर्फ गएको छ। बालकको घर नजिकै जंगल रहेको प्रहरीले जनाएको छ। बालक दृष्टिविहीन रहेका थिए। समाजवादी मोर्चाले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग भएको 3 बुँदे सम्झौता कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको छ। जिल्ला अदालत काठमाडौँले 10 मङ्सिरमा नेकपा महासचिव विप्लव र प्रवक्ता खड्कबहादुर विश्वकर्मा लगायत नेता कार्यकर्ता विरुद्ध 35 दिनभित्र हाजिर हुन सूचना जारी गरेको थियो। अदालतबाट जारी भएको पक्राउ पुर्जीको विरोध गर्दै समाजवादी मोर्चाले सोमबार विज्ञप्ति मार्फत नेकपासँग भएको 3 बुँदे सम्झौता कार्यान्वयन गर्न आग्रह गरेको हो। केही दिन अघि नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सिंह र प्रवक्ता कमरेड प्रकाण्ड सिंह लगायतका नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतले जारी गरेको आदेशप्रति समाजवादी मोर्चा नेपालको ध्यान गम्भीर रूपमा आकर्षित भएको छ। मोर्चाका संयोजक माधव नेपालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा यस प्रकारको कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिनका लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न हामी नेपाल सरकार र सम्बद्ध पक्षलाई आह्वान गर्दछौँ। बाँकेको कोहलपुर नगरपालिका 3 मोटहवा नजिक टिप्परले भ्यानलाई ठक्कर दिँदा 13 जना घाइते भएका छन्। सोमबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुरबाट बाँसगढीतर्फ जाँदै गरेको भे 1 ज 447 नम्बरको भ्यानलाई पछाडिबाट टिप्परले ठक्कर दिँदा घाइते भएका हुन्। घाइते हुनेमा 12 बर्दिया नगरपालिका 7 की 31 वर्षीय सुनिता नेपाली, बसगढी नगरपालिका 4 बस्ने 36 वर्षीय रमेश थारू, सुर्खेत लेकबेसी 4 का 47 वर्षीय प्रेम चौधारा रहेका छन्। यस्तै गुलरिया 12 बर्दिया 9 की 20 वर्षीय अन्जु चौधरी, कोहलपुर 10 बस्ने 39 वर्षीय कमला कुमारी देवकोटा, बैजनाथ गाउँपालिका 6 बस्ने 31 वर्षीय अप्सरा बुढाथोकी, बैजनाथ गाउँपालिका 5 बस्ने 20 वर्षीय सपना परियार घाइते भएका छन्। यस्तै बाँसगढी नगरपालिकाकी 50 वर्षीय विष्णुकला खत्री, बाँसगढी नगरपालिका 2 बस्ने 20 वर्षीय प्रशान्त विष्ट, बैजनाथ गाउँपालिका 6 बस्ने 30 वर्षीय करण डडेल, कोहलपुर नगरपालिका 5 बस्ने 40 वर्षीय टीका कुमारी डीसी, बैजनाथ गाउँपालिका 3 बस्ने 58 वर्षीय पठे एरी र म्याजिक चालक कोहलपुर 2 बस्ने 27 वर्षीय प्रदीप विक घाइते भएका छन्। वैदेशिक अध्ययन अनुमति पत्र एनओसीका लागि मङ्सिर 22 गतेदेखि आवेदन दिएका विद्यार्थीले पुनः निवेदन दिनुपर्ने भएको छ। वैदेशिक अध्ययन अनुमति पत्र शाखाको सर्भर बिहिबार 10:30 बजे डाउन भएको थियो। त्यही कारण 4 दिनदेखि एनओसी जारी हुन सकेको थिएन। शाखाका प्रमुख शान्तिराम पौडेलका अनुसार अहिले पनि सर्भर रिकभरको काम भइरहेको छ। 22 मङ्सिर भन्दा अगाडि आवेदन दिएका विद्यार्थीहरूको 75% डेटा रिकभर भएको छ। त्यसैले उनीहरूलाई एनओसी दिन थालिएको छ। तर 22 मङ्सिर गते यताको डेटा भने रिकभर भएको छैन। यसका लागि प्रयास भइरहेको उनले बताएका छन्। पौडेलले भने मङ्सिर 22 यता आवेदन दिएकाहरूलाई पुनः आवेदन दिनुहोस् भनेका छौँ। उहाँहरूको ओरिजिनल डकुमेन्ट भौतिक रूपमा रुजु गरेर एनओसी दिन्छौँ।
सीताराम विवाह पञ्चमी मेलामा आएका श्रद्धालु भक्तजनलाई लक्षित गरी 2 दिन जनकपुर जयनगर सेवा तालिका बिना सञ्चालन हुने भएको छ। सोमबार बेलुकासम्मका लागि जनकपुरदेखि बङ्गाहासम्म सञ्चालन भएको रेल सेवा समेत रेलवे कम्पनीले स्थगित गरेको छ। कम्पनीका प्रबन्धक निरञ्जन झाले आइतबार नै एक सूचना जारी गर्दै भङ्गाहा खण्डमा रेल सेवा स्थगित गरेको जानकारी गराएका हुन्। सूचनाका अगाडि लेखिएको छ, मिति 2080 9 महिना 3 गते बिहान भङ्गाहाबाट जनकपुरतर्फ आउने रेल सेवा स्थगित गरिएको हुँदा यसबाट यात्रु महानुभावहरूमा पर्न जाने असुविधाको लागि क्षमा प्रार्थी छौँ। साथै मिति 2079 9 महिना 3 गते बेलुकादेखि जनकपुर भङ्गाहा खण्डमा पूर्ववर्ता नियमित रूपमा रेल सेवा सञ्चालन हुने व्यवहार समेत सम्बन्धित सबै पक्षको जानकारीका लागि अनुरोध छ। भङ्गाहादेखि जयनगरसम्म दिउँसो आउने र जाने गरी 2 पटक र जनकपुरबाट आउने जाने गरी 4 पटक रेल सेवा नियमित सञ्चालनमा रहेको छ। लगानी योग्य पुँजी थुप्रिन थालेपछि वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाउन थालेका छन्। पुसमा ब्याङ्कहरूको ब्याजदर मङ्सिर महिनाको तुलनामा घटेको छ। पुस महिनाका लागि 20% 18 वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाएका हुन्। सबैभन्दा बढी हिमालयन ब्याङ्कले घटाएको छ। हिमालयन ब्याङ्कले पुसमा ब्याजदर 2% बिन्दु घटाएर 8.3% कायम रहेको छ। त्यसै गरी Everest bank, global IME bank, Laxmi sunrise bank, Machhapuchhre bank र नेपाल एसबीआई ब्याङ्कले 9% बिन्दु ब्याजदर घटाएका छन्। प्रभु ब्याङ्क र सानिमा ब्याङ्कले भने मङ्सिर महिनाकै ब्याजदर निरन्तरता दिएका छन्। यी दुवैको अधिकतम ब्याजदर 9% रहेको छ। व्यक्तिगत मुद्दतीतर्फ एनआइसी एसियाले ब्याजदर घटाएर 8.67% पुर्याएको छ। एनएमबीको ब्याजदर 9%, नबिल ब्याङ्कको ब्याजदर 8.6%, राष्ट्रिय वाणिज्य ब्याङ्कको 8.61% र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 9.5% कायम भएको छ। एन्फाले गर्ने फुटबल प्रतियोगिताबाट उठेको 20% रकम खेलाडीलाई दिने भएको छ। सातधोपाटो स्थित मुख्यालयमा अखिल नेपाल फुटबल संघ एन्फाको सोमबार जारी कार्यसमिति बैठकले उक्त निर्णय गरेको हो। प्रतियोगिताको टिकट बिक्रीबाट उठेको रकमको 20% रकम खेलाडीलाई दिने भएको स्रोतले जनाएको छ। यस्तै प्रतियोगिता दौरान कुनै पनि पास नबाँड्ने निर्णय पनि बैठकले गरेको छ। कुल 18 एजेन्डा रहे पनि सीईओ नियुक्तिको विषयलाई मुख्य प्राथमिकताको साथ हेरिएको छ। सीईओ नियुक्ति भन्ने शब्द नभए पनि कर्मचारी थप घटेको विषयमा एजेन्डा समावेश छ। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहित केही सदस्यले सुरुमै असन्तुष्टि जनाएपछि बैठक सुरु हुन भने ढिला भएको थियो। ढिलो गरी सुरु भएको बैठकमा कार्यसमिति सदस्य पेमा लामा असन्तुष्टि जनाउँदै सुरुमै बाहिरिन्। लामालाई सम्पर्क गर्दा उनले महिला संघबाट पनि कार्यसमितिमा प्रतिनिधि राख्नुपर्ने आफ्नो मागमा व्यवस्था गरिएकोले बाहिरिएको बताइन्। हामीले अन्य संघ जस्तै महिला संघको प्रतिनिधि पनि बैठकमा राख्नुपर्छ भनेर महासचिवलाई पनि भनेका थियौँ। म आफू महिला संघको अध्यक्ष भए पनि एन्फाको केन्द्रीय सदस्य भएकोले अर्को एकजना प्रतिनिधि राख्न माग गरेका थियौँ, तर अन्य संघको प्रतिनिधि बस्दा महिला संघलाई भने अपमान गरियो। लामाले भनिन्, जहाँ महिलालाई नै सम्मान हुँदैन त्यहाँ किन बस्ने भनेर म सुरुमै बाहिरिएँ। मलाई आज एकदमै नराम्रो अनुभव भयो। लामालाई बैठकमा बस्न आग्रह गरे पनि उनी निस्किएकी हुन्। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।